सिक्ने सिकाउने डिजिटल चौतारी आर्ट अफ टिचिङ युट्युब च्यानलमा हार्दिक स्वागत छ। म विदुर हरि आचार्य। शिक्षक सेवा आयोगद्वारा सञ्चालन हुने माध्यमिक, निम्न माध्यमिक र प्राथमिक तहको प्रतियोगितात्मक लिखित परीक्षाको तयारीका लागि महत्त्वपूर्ण तथा शिक्षक, विद्यार्थी र शैक्षिक सरोकारवालाहरू सबैको जानकारीको लागि उपयोगी सामग्री राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 को बारेमा यस अगाडिको भिडियो सामग्रीमा जानकारी गराइसकेको छु। यसको जानकारी लिन छुट्नुभएका साथीहरूका लागि यसै भिडियोको माथि रहेको I button र यस भिडियोको डिस्क्रिप्सनमा दिइएको लिङ्कबाट पनि जानकारी लिन सक्नुहुनेछ। आजको यस सामग्रीमा सोही राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 मा उल्लेखित भएअनुसार वर्तमान शिक्षाका राष्ट्रिय उद्देश्यहरू प्रस्तुत गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरी विषयवस्तु सम्बन्धमा जानकारी लिनुहुन यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा रहेका शिक्षक सेवा आयोगको तयारी सम्बन्धी विषयवस्तुहरूका सम्बन्धमा जानकारी लिनका लागि यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै सुरु गरौँ आजको विषयवस्तु। राष्ट्रिय पाठ्यक्रम प्रारुप शिक्षा पद्धतिको मार्गनिर्देशक दस्तावेजको रूपमा रहेको छ। विद्यालय शिक्षाको पाठ्यक्रम प्रारुप 2076 ले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका लागि विद्यालय शिक्षा पद्धतिलाई मार्गनिर्देश गर्ने दृष्टिकोणलाई प्रतिबिम्बित गरेको छ। विश्वमा भएका नवीनतम शैक्षिक परिवर्तन एवं नेपालको वर्तमान सन्दर्भ र स्थानीय आवश्यकतालाई दृष्टिगत गर्दै यसले समाजवाद उन्मुख राष्ट्र निर्माणका लागि सामाजिक न्यायमा आधारित सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्न विद्यालय शिक्षाको भावी मार्गचित्र तय गरेको छ। विद्यालय शिक्षाको दृष्टिकोण समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नुहुनेछ। राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 मा रहेका शिक्षाका राष्ट्रिय उद्देश्यहरू निम्नानुसार रहेका छन्। 1. प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। 2. राष्ट्र र राष्ट्रियताप्रति निष्ठावान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मूल्य मान्यताप्रति प्रतिबद्ध, स्वाभिमानी, सांस्कृतिक विविधतालाई सम्मान गर्ने, चरित्रवान, नैतिकवान एवं जिम्मेवार नागरिक तयार गर्ने। 3. श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख, उत्पादनमुखी, उद्यमशील र सिपयुक्त नागरिक तयार गर्ने। 4. व्यक्तिको सामाजिकीकरणमा सहयोग गर्दै सामाजिक सद्भाव तथा सहिष्णुता र राष्ट्रिय एकता सुदृढ गर्न सहयोग पुर्याउने। 5. प्राकृतिक तथा राष्ट्रिय सम्पदा र पर्यावरणको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै दिगो विकासमा योगदान गर्ने सचेत नागरिक तयार गर्ने। 6. प्रत्येक व्यक्तिमा शान्ति, मानवाधिकार, समानता, समावेशिता र सामाजिक न्यायका मान्यता अनुरूपको आचरण विकास गरी समतामूलक, समावेशी, न्यायपूर्ण र समाजवाद उन्मुख राष्ट्र निर्माणमा मद्दत गर्ने। 7. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धी, आधुनिक सूचना तथा सञ्चार प्रविधि प्रयोग गर्न सक्ने विश्व परिवेश सुहाउँदो दक्ष जनशक्ति तयार गर्ने। 8. वैज्ञानिक अवधारणा, तथ्य, सिप, सिद्धान्त तथा प्रविधिको प्रयोग गर्न सक्ने वैज्ञानिक सुझबुझ भएका तथा अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। 9. रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने, जीवनोपयोगी सिप भएका सहिष्णु र भाषिक सक्षमतामा निपुण नागरिक तयार गर्ने। 10. नेपाली मौलिक कला, संस्कृति, सौन्दर्य, आदर्श तथा वैशिष्ट्यहरूको संरक्षण, सम्वर्धन र विस्तारतर्फ अभिप्रेरित भएका नेपालको इतिहास, भूगोलको ज्ञान भएका नेपाली पहिचान र जीवनशैलीप्रति गौरव गर्ने नागरिक तयार गर्ने। 11. जलवायु परिवर्तन तथा प्राकृतिक एवं मानव सिर्जित प्रकोपप्रति सचेत रही सम्भावित जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्षम नागरिक तयार गर्ने। 12. सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने। यसरी राष्ट्रिय पाठ्यक्रम प्रारुप 2076 अनुसार शिक्षाका राष्ट्रिय उद्देश्यहरू यी 12वटा उद्देश्यहरू व्यवस्था गरिएको छ। धन्यवाद। आजको यस सामग्रीबाट बिदा हुन्छु। यस सामग्रीले पक्कै पनि यहाँहरूलाई शिक्षक सेवा आयोगको तयारीका लागि सान्दर्भिक सामग्रीको रूपमा सहयोग गर्नेछ भन्ने विश्वास लिँदै पुनः यसभन्दा पछाडिको भिडियो सामग्रीको रूपमा शिक्षक सेवा आयोग नियमावली 2057 सम्बन्धी सबै नियमलाई समेटिएको बहुवैकल्पिक प्रश्नमा आधारित भिडियो सामग्री प्रस्तुत गर्ने छु। आजको लागि नमस्कार।